हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ सर्भेइङको ट्रान्जिसन कर्भबाट चाहिँ एउटा इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। र यहाँभन्दा अगाडिको भिडियोमा हामीले ट्रान्जिसन कर्भको थ्योरी पढिसकेको छौँ, त्यसको इलिमेन्टहरू, त्यसको फिल्ड प्रोसिडरहरू हामीले यहाँभन्दा अगाडिको पार्टमा पढिसकेको छौँ भने आज चाहिँ हामी त्यसको न्युमेरिकल गर्छौँ है। न्युमेरिकलमा आवश्यक पर्ने कुराहरू म भनिहाल्छु, फर्मुलाहरू कुन कुन याद गर्नुपर्ने छ है, फर्मुलाहरू अलिकति इम्पोर्टेन्ट हुन्छ। अनि न्युमेरिकल चाहिँ त्यति गाह्रो छैन है, एकदम सजिलो छ। हेरौँ त पहिला क्वेसन हेरौँ। रोड बेन्ड which deflects है, यसरी डिफ्लेक्ट भनेर दिएको छ भने यो डिफ्लेक्सन एङ्गल हुन्छ। कहिलेकाहीँ इन्टरसेक्सन एङ्गल भनेर दिएको हुन्छ, त्यति बेला डिफ्लेक्सन एङ्गल निकाल्नु पर्ने हुन्छ है। डिफ्लेक्ट भएन भने चाहिँ त्यसको डिफ्लेक्सन एङ्गल नै दिएको। Deflection angle is to be design for the maximum speed. हेर्नु त हाम्रो ट्रान्जिसन कर्भको लागि त स्पिडहरू चाहिन्छ होइन, हाम्रो ओरिजिनल कर्भ डिजाइन गर्दाखेरि स्पिडको आवश्यक थिएन नि त, तर अब म्याक्सिमम स्पिड भनिसकेपछि हाम्रो ट्रान्जिसन कर्भको लागि स्पिड चाहिएको थियो र स्पिड पनि दिएको छ है। अब यो स्पिड किन दिन्छ भन्दाखेरिमा ट्रान्जिसन कर्भको लेन्थ डिजाइन गर्नको लागि हामीलाई भी स्क्वायर बाई आरसी भनेर जुन एलको फर्मुला थियो त्यसको लागि त चाहियो है। कि त भेलोसिटी दिन्छ हामीलाई, नभए हामीलाई सुपर एलिभेसन दिन्छ होइन। अब कुनै मेथडबाट हामीले लेन्थ अफ ट्रान्जिसन कर्भ निकाल्नको लागि त केही न केही त दिनु पर्यो, त्यसको लागि हामीलाई स्पिड दियो, ठिक छ। म्याक्सिमम सेन्ट्रिफ्युगल रेसियो हेर्नु है, म्याक्सिमम सेन्ट्रिफ्युगल रेसियो दियो है। सेन्ट्रिफ्युगल रेसियो भनेको सेन्ट्रिफ्युगल फोर्स डिभाइड वेट हो। यहाँबाट हामीले रेडियस निकाल्नु पर्ने हुन्छ, त्यही भएर यो हामीलाई इन्डाइरेक्टली रेडियस दिएको छ तर इन्डाइरेक्टली दिएको छ, भी स्क्वायर बाई के भी स्क्वायर बाई आरजी भन्ने हुन्छ, त्यहाँबाट हामीले आरको भ्यालु निकाल्नु पर्ने हुन्छ। And maximum rate of change of acceleration 30 centimeter per cubic second है। अनि यो भनेको रेडियल एक्सिलरेसन दिएको हो है, सीको value. The curve consisting of a circular arc combined with two cubic parabola, calculate radius of arc है। र हामीले निकाल्नु पर्ने छ the radius of the circular arc. हेर्नु पहिलो क्वेसन नै हामीलाई radius of the circular arc भन्यो है। पहिलो question radius of the circular arc, त्यसपछि हाम्रो निकाल्नु पर्ने छ the requisite length of transition भनेको ट्रान्जिसन कर्भको लेन्थ निकाल्ने हो। यसमा सबै एउटैमा छ है, सबै चाहिँ तपाईँलाई इक्जाममा यति धेरै नसोध्ला, इक्जाममा सोध्ने भनेको प्रिपेयर सेटिङ आउट टेबल हो, तर हामीले यसको लागि आवश्यक पर्ने कुराहरू त निकाल्नै पर्छ नि त, त्यही भएर यो पनि हामी सिक्छौँ। Total length of the composite curve भनेको, total length of composite curve भनेको चाहिँ यहाँदेखि यहाँसम्मको लेन्थ हो। यहाँदेखि यहाँसम्म भनेको जुन जङ्सन वानसम्म हाम्रो ट्रान्जिसन कर्भ हुन्छ, यहाँदेखि यहाँसम्म सर्कुलर कर्भ हुन्छ र फेरि ट्रान्जिसन कर्भ सुरु हुन्छ। हाम्रो कम्पोजिट कर्भको लेन्थ भनेको चाहिँ पुरै T1 देखि T2 सम्मको डिस्टेन्स है त्यो। अनि prepare setting out table for the transition curve at peg interval 30 meter by offset and deflection angle method, both दुईटै मेथडबाट गर्न सिक्छौँ हामी है। इक्जाममा चाहिँ के त एउटा मेथडबाट सोध्छ होइन भने दुईटै मेथडबाट सोधिन सक्छ, एउटै टेबलमा दुईटै काम गर्न सकिन्छ है, एउटैबाट एउटै टेबल एउटा काम दुईटा गर्न सकिन्छ, त्यही भएर दुईटै मेथड हामी सिक्छौँ र इक्जाममा कहिलेकाहीँ दुईटै मेथड सोध्यो भने पनि सजिलो हुन्छ है। र हेर्नु अब सोलुसन, डिफ्लेक्सन एङ्गल दिएको थियो, हामी डेल्टाले डिनोट गर्छौँ होइन, 80 डिग्री। अनि स्पिड दिएको छ किलोमिटर पर आवरमा दिएको छ, हामी मिटर पर सेकेन्डमा लिन्छौँ होइन। किलोमिटर पर आवरलाई लिने मिटर पर सेकेन्डमा कसरी लिने हो त, किलोमिटर दिएको छ, किलोमिटरलाई मिटरमा लिँदाखेरि थाउजन्डले मल्टिप्लाई गर्नु पऱ्यो है, किलोमिटर पर आवर हो नि त, आवरलाई पनि सेकेन्डमा लिनु पऱ्यो हेर्नु त। एकचोटि आवरलाई 60ले मल्टिप्लाई गरिदियो भने मिनटमा गयो, फेरि 60ले मल्टिप्लाई गरिदिनुहुन्छ भने यो चाहिँ सेकेन्डमा गइहाल्यो है, गयो। त्यसपछि अब हाम्रो सेन्ट्रिफ्युगल रेसियो दियो है, सेन्ट्रिफ्युगल रेसियो दियो, यसको फर्मुला तपाईँले डाइरेक्ट भी स्क्वायर आरजी भनेर याद गर्नुहुन्छ भने भइहाल्यो, होइन भने कहिलेकाहीँ कन्फ्युज हुनुहुन्छ भने सेन्ट्रिफ्युगल रेसियो भनेको त सेन्ट्रिफ्युगल फोर्स डिभाइड वेट हो नि त है, सेन्ट्रिफ्युगल डिभाइड वेट हो। अनि सेन्ट्रिफ्युगल फोर्सको हामीलाई फर्मुला छ M V square by R भनेर त हामीले पढेको छ होइन, सानोमा पढेको छ नि एम भी स्क्वायर बाई are भनेर। अनि वेट भनेको एमजी भइहाल्यो, अब एमले एमलाई काट्दाखेरि भी स्क्वायर बाई आरजी हुन्छ, होइन भने तपाईँले सिधै भी स्क्वायर बाई आरजी भनेर याद गरेर यो फर्मुला डाइरेक्ट राखेर अब 1/4 दिएको छ, यहाँबाट हामी आरको भ्यालु निकाल्छौँ। यो भनेको रेडियस है, रेडियस कति दियो भन्दाखेरिमा कति आयो भन्दाखेरि 453.043 आयो। तर हामी जेनरली रेडियसलाई के गर्छौँ भन्दाखेरिमा पोइन्टमा राख्नुभन्दा पनि सिङ्गल डिजिटमा राख्छौँ, त्यही भएर अब तपाईँले 454 राख्नुभयो भने पनि केही फरक पर्दैन, त्यही भएर पछाडि 043 चाहिँ 453को नजिक भएर 453 लेखेको, यो अब केही फरक पर्दैन है। 454 राख्नुभयो भने पनि त्यति फरक पर्दैन, रेडियस आइहाल्यो। पहिलो हाम्रो radius of the circular curve भनेर हामीलाई क्वेसनले सोधेको छ नि है, पहिलो नम्बरमा त त्यही सोधेको the radius of the circular arc भनेर चाहिँ पहिलो आन्सर हाम्रो मिट भयो।
पहिलो आन्सर यति नै हो। त्यसपछि लेन्थ अफ ट्रान्जिसन कर्भ भनेर सोधेको छ है हामीलाई। सेकेन्ड हेर्नु त, लेन्थ अफ रिक्विजिट ट्रान्जिसन भनेर सोधेको छ। यो भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ हो। अब ट्रान्जिसन कर्भ निकाल्ने त हामीलाई डिफ्रेन्ट मेथडहरू छ नि, तर अहिले के दिएको छ हेर्नु त, स्पिड दियो भने भिक्यु बाई आरसी भनेर हामीलाई फर्मुला छ नि है, भिक्यु बाई आरसी। अरू अब जस्तै अब सुपर इलिभेसनको कुरा गरेको थियो भने त्यसमा केही दिन्थ्यो होला, 1:2 यति भनेर केही दिन्थ्यो होला नि त है। त्यही भएर हामीलाई भेलोसिटी दियो अनि सीको भ्यालु पनि दियो है। सी भनेको रेडियल एक्सिलरेसन भनेको rate of change of acceleration भनेको सीको भ्यालु दिनु हो नि त। अब हेर्नु त, अब यो सीको भ्यालु त हामीलाई के दियो, सेन्टिमिटर पर क्युबिक सेकेन्डमा दिएको छ है। यसलाई हामीले मिटरमा त लिनु पऱ्यो, त्यही भएर अरू सबै भ्यालु मिटर हुन्छ, यसलाई सेन्टिमिटरमा राखेर काम आउँदैन नि त। त्यही भएर पहिला याद गर्नु पऱ्यो कि लेन्थको फर्मुला भनेको भिक्यु बाई आरसी हो है। अब भिक्यु बाई आरसीमा भीको भ्यालु त हामीलाई दिएको छ, हामीले लगिसक्यौँ त्यसलाई हामीले अन्त किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लगिसक्यौँ, भीको भ्यालु आइसक्यो, आरको भ्यालु हामीले निकालिसक्यौँ है, आरको भ्यालु निकाल्यौँ। त्यसपछि सीको भ्यालु दिएको छ, त्यसलाई हामीले मिटर पर सेकेन्डमा लिँदाखेरि त सिम्पल 100ले डिभाइड गरिदियो भने 0.3 भइहाल्यो, सजिलो छ है। हाम्रो लेन्थको भ्यालु आयो, लेन्थ अफ the transition कर्भको value आयो। यो लेन्थलाई चाहिँ हामीले के गर्छौँ भने पोइन्टमा आयो भने पोइन्टमै राखिदिन्छौँ है, पोइन्टमै राखिदिन्छौँ, यसलाई चाहिँ हामीले घटबड गर्दैनौँ। लेन्थ अफ ट्रान्जिसन कर्भ भनेको चाहिँ 272.523 मिटर हाम्रो लेन्थ अफ ट्रान्जिसन कर्भ आयो है। सेकेन्ड आन्सर पनि मिट भयो है। अब भनेको छ total length of the composite curve है। यो चाहिँ यो पनि फर्मुला नै हो, याद गर्नु पर्यो। तपाईँले फिगरबाट पनि एकदमै सजिलो हुन्छ है, फिगरबाट तपाईँले बुझ्नुभयो भने लेन्थ अफ ट्रान्जिसन कर्भ हामीले जुन अगाडि निकाल्यौँ नि लेन्थ अफ ट्रान्जिसन कर्भ, त्यो भनेको T1 देखि J1 सम्मको है। हामीले पहिला यो लेन्थ अफ यो ट्रान्जिसन कर्भ भनेको त बुझिसकेका छौँ नि है, पहिला सबैभन्दा पहिला त ट्रान्जिसन कर्भ बुझ्नु पऱ्यो नि त होइन। यहाँदेखि यहाँसम्म ट्रान्जिसन कर्भ हुन्छ, त्यसपछि सर्कुलर कर्भ सुरु हुन्छ र फेरि ट्रान्जिसन कर्भ हुन्छ। यो ट्रान्जिसन कर्भ किन दिएको भन्दाखेरिमा हामीले मेन भनेको यहाँ अगाडि पढि पनि सकेको छौँ, सेन्ट्रिफ्युगल फोर्स आउँछ, त्यसलाई काउन्टर एक्ट गर्नु पऱ्यो होइन। अब हाई स्पिड हुँदाखेरि, हाई स्पिड छैन लो स्पिड छ भने त हामी सर्कुलर कर्भले काम चलाउँछ, तर अब एकदम हाई स्पिड भइसकेपछि सर्कुलर कर्भले काम दिँदैन, त्यसमा सेन्ट्रिफ्युगल फोर्स आउँछ होइन, अरू अरू पनि आउँछ। जस्तै अब यो पोइन्टसम्म पुग्नको लागि हामीले सुपर इलिभेसन मिट गर्नको लागि पनि हामीले के दिने हो, ट्रान्जिसन कर्भ दिने हो है, त्यसको लागि दिने हो। तर यहाँदेखि यहाँसम्म ट्रान्जिसन कर्भ हुन्छ, यसको लेन्थ आइसक्यो है। अब हामीले composite length of transition, composite कर्भको length भनेको छ नि, त्यो भनेको चाहिँ यहाँदेखि यहाँसम्मको लेन्थ हो नि त। खासमा कम्पोजिट भनेको दुईवटा कर्भ मिलेर बनाएको छ नि त। यहाँ त एउटा ट्रान्जिसन कर्भ छ, एउटा सर्कुलर कर्भ छ, र कम्पोजिट भनेको त दुईसम्म त दुईवटा कर्भसम्म त मिल्नु पऱ्यो नि त। त्यही भएर दुईवटा कर्भ मिलेर बनेको छ, एउटा ट्रान्जिसन एउटा सर्कुलर। अब लेन्थ अफ ट्रान्जिसन के अरे कम्पोजिट भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मलाई त एल भन्छौँ, निकालिसक्यौँ, यहाँदेखि यहाँ पनि एल हो। यहाँ बिचको चाहिँ कति हो त, हामीले सर्कुलर कर्भमा पढ्दाखेरि pi r two pi r del by 180 भनेर याद गरेको थियौँ नि। अब पाई are del by 180को ठाउँमा डेलबाट अब चाहिँ हामीले 2 फाइ घटाइदिन्छौँ, त्यति हो। एल यहाँ पनि छ यहाँ पनि छ भने चाहिँ एल प्लस एल त भइहाल्यो, 2 एल त भइहाल्यो, बिचमा पाई are del by 180 भनेर याद गरेको थियौँ, पाई are del by 180। त अब डेलबाट चाहिँ जस्ट 2 फाइ घटाउने हो, त्यति मात्र है, डेलबाट 2 फाइ घटाउने हो। अब अरू त सबै दिएको छैन नि त, फाइको भ्यालु फेरि थाहा छैन कि हामीलाई है। फाइ भनेको के हो त, स्पाइरल एङ्गल हो। अब त्यो स्पाइरल एङ्गलको भ्यालु निकाल्नु पऱ्यो, त्यसको पनि फर्मुला छ एल बाई ट्वाइस are, यो चाहिँ रेडियनमा हुन्थ्यो। अब तपाईँले यसलाई चाहिँ फेरि डिग्री मिनट सेकेन्डमा लिनको लागि त 180 बाई पाई गर्नु पऱ्यो। एल बाई ट्वाइस are मात्र गर्नुहुन्छ भने चाहिँ रेडियनमा आउँछ है। त्यसपछि रेडियनलाई फेरि डिग्री मिनट सेकेन्डमा लिँदाखेरि 180 डिभाइड पाई त गर्नु पऱ्यो है। यति गर्दाखेरि तपाईँको स्पाइरल एङ्गल आउने भयो। यहाँबाट सबै भ्यालुहरू त थाहा छ नि, आरको भ्यालु थाहा छ, एलको भ्यालु थाहा छ, राखिदिनुहोस्। अनि मिनट यो डिग्री मिनट सेकेन्डमा लिइदिनुहोस्, त्यसपछि तपाईँको फाइको भ्यालु आयो है। अब फाइको भ्यालुलाई लिएर यहाँ राखिदिनु भयो भने त तपाईँको के आयो, total length of the composite curve आइहाल्यो है। सिम्पल छ है, केही गाह्रो छैन। अब फाइको भ्यालु आयो, तपाईँले जस्ट यहाँ लिएर राखिदिनुहोस्, तपाईँको हाम्रो कम्पोजिट कर्भको लेन्थ आयो। यो भनेको हाम्रो भने नि मैले यहाँदेखि यहाँसम्मको लेन्थ आइसक्यो है। यति हो, हामीलाई यो सोधेको थियो नि length of the composite curve, यहाँसम्म त निकाल्नै पर्यो है। अब प्रिपेयर सेटिङ आउट टेबल भनेपछि अब बल्ल हामी चाहिँ अब सेटिङ आउट टेबलतिर जान थाल्यौँ क्या है। त्यसको लागि सिफ्ट चाहिन्छ है। अब सिफ्ट चाहिन्छ, त्यो सिफ्ट निकाल्ने फर्मुला हुन्छ एल स्क्वायर बाई 24 are. निकालिदियो, आवश्यक पर्ने कुराहरू सबै निकालिदियो होइन, पछि चेक गर्नको लागि पनि काम लाग्छ। L square by 24 R, shift भनेको यो हो नि होइन। यहाँदेखि यो जुन सर्कुलर कर्भ छ, सर्कुलर कर्भ अलिकति भित्र सर्छ कि, अब यो कति सर्छ भन्ने कुरा चाहिँ सिफ्ट हो है। सिफ्ट निकाल्यौँ, यसमा आवश्यक पर्ने कुराहरू दिएकै छ, हामीले जस्ट राखेर सिफ्टको भ्यालु निकाल्यौँ। अब एजुम त हामीलाई के चाहिन्छ भन्दाखेरिमा हेर्नु त यसको चेनेज चाहिन्छ है, जहाँबाट कर्भ सुरु भयो त्यसको चेनेज चाहिन्छ।
त्यसको जङ्सन पोइन्टको चेनेज चाहिन्छ, सेकेन्ड जङ्सनको चेनेज चाहिन्छ र हाम्रो T2 भनेको जहाँ कर्भ इन्ड हुन्छ त्यसको पनि चेनेज चाहिन्छ। भनेको भेरियस पोइन्टको चाहिँ चेनेज चाहिन्छ क्या हामीलाई। अब यसको चेनेज चाहिन्छ। अब यसको चेनेज चाहिँ निकाल्ने कसरी त? यदि आइपीको चेनेज दिएको छ भने यहाँबाट यसको यो ब्याक टेन्जेन्ट अथवा यो लेन्थ यतिसम्मको डिस्टेन्स घटाएर हामीले यसको चेनेज निकाल्छौँ। तर अब यसकै चेनेज दिएको छैन भने कि त यसकै चेनेज एज्युम गर्छौँ हामी, होइन भने यसको चेनेज एज्युम गर्छौँ। जेनरली आइपीको चेनेज चाहिँ एज्युम गर्ने चलन छ, हामी आइपीको चेनेज एज्युम गर्छौँ। त्यसपछि यसको लेन्थ घटाएर चाहिँ हामी T1 को के निकाल्छौँ भन्दाखेरिमा चेनेज निकाल्छौँ। अब एज्युम चेनेज दिएको छैन भने चाहिँ एज्युम गर्न मिल्यो है। एज्युम गरेको यो जस्ट 1200.000 मिटर भनेर मैले एज्युम गरेको। अब एज्युम गऱ्यौँ, तर अब हामीले चाहिएको चेनेज भनेको त T1, T2, J1, J2 को हो नि त है। त्यसको लागि हामीले कम्बाइन्ड टेन्जेन्ट लेन्थ निकाल्नु पर्यो। कम्बाइन्ड टेन्जेन्ट लेन्थ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु पर्यो। त्यसपछि यहाँबाट यो घटायो भने T1 को आउँछ नि त है। अब T1 को डाइरेक्ट एज्युम गर्नुहुन्थ्यो भने सिधै यहाँबाट जानुहुन्थ्यो, तर अब इक्जामको लागि त यो गर्दा भयो। अहिले सिक्नको लागि त यहाँदेखि यहाँसम्मको पनि पहिला लेन्थ निकाल्नु पनि सिक्नु पऱ्यो नि त होइन। यसको एज्युम गरेपछि त यहाँदेखि यहाँसम्मको लेन्थ निकाल्नु पर्ने हुन्छ। यहाँदेखि यहाँसम्मको लेन्थ भनेको L/2 plus यो L/2 plus R tan, हामीले अगाडिको R tan del by two अगाडि गरेको थियौँ नि होइन, त्यो लेन्थ अफ सर्कुलर कर्भ मात्र भएर R tan del by two भनेर याद गरेको थियौँ। अब चाहिँ L/2 plus L/2 चाहिँ हाम्रो एक्स्ट्रा थप्यो। अनि are tan L by टूको ठाउँमा हो यो L/2 L/2 भनेको पनि यस्तो L/2 भनेको यहाँसम्म चाहिँ L/2 भयो है, यहाँसम्म लेन्थ चाहिँ L/2 नै हुन्छ, तर यहाँदेखि जाँदाखेरि are tan del by two चाहिँ मिलेन नि त, यहाँदेखि जानुपर्ने हो भने। त्यही भएर हामीले जानुपर्ने L/2 यहाँसम्म पुग्यौँ। अब यहाँदेखि यहाँसम्म चाहिँ फेरि are tan del by two हाम्रो सर्कुलर कर्भ मात्र हुँदाखेरि हुन्थ्यो भने अब यसमा चाहिँ एस थपिन्छ क्या, जस्ट आरको ठाउँमा चाहिँ L/2 plus R plus S tan del by two हुने भयो है। यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो, L/2 plus R plus S tan del by two। तपाईँले अगाडि are tan del by two मात्र याद गर्नुभएको थियो नि सर्कुलर कर्भमा, अब चाहिँ यसमा L/2 त्यसपछि आरको ठाउँमा एस थपियो, त्यति मात्र है। अब त्यसपछि भ्यालु राखिदिने, यसको सबै भ्यालुहरू हामीलाई थाहा छ है। भ्यालु राखिदिनु भयो भने तपाईँको आउने भयो हाम्रो combined tangent length 522.105 metre. अब हामीलाई चाहिएको लेन्थ चेनेज अफ बिसी हो, तब त्यही चेनेज अफ बिसी, चेनेज अफ आइपीबाट tangent length combined tangent length घटाइदिनु भने आइहाल्छ नि होइन। सिएच अफ आइपी हामीले एज्युम गरेको कुरा हो, अनि यो लेन्थ घटाइदिनु भयो भने त होइन त यहाँबाट यो टोटल लेन्थ घटायो भने यसको चेनेज आउँछ नि त। चेनेज भनेको centre line of the road है। अब रोड हो भने रोड, अब जुनसुकै हो, अब होइन रेलवे हो भने रेलवे, हाइवे हो भने हाइवे, त्यसको सेन्टर लाइन मेजर गरेको हुन्छ, त्यसैले हामी चेनेज भनेर भन्दछौँ। र चेनेज अफ बिसी निकाल्यौँ। अब चेनेज अफ जङ्सन वानको निकाल्नु पऱ्यो। हेर्नु त जङ्सन वानको चेनेज निकाल्नको लागि के गर्ने त, फेरि हामीले यही हेर्नु पऱ्यो। जङ्सन वानको निकाल्नको लागि यसको चेनेज आइसक्यो, यसको चेनेजबाट यो लेन्थ घटाएर जोडिदिने त हो नि होइन, यसको आउँछ। त्यसपछि यसबाट हामीले यो लेन्थ जोड्यो भने यसको चेनेज आउँछ, त्यसपछि यहाँबाट फेरि यो लेन्थ जोड्यो भने T2 को आउँछ है। त्यसरी हामी तिनवटा निकाल्छौँ। फर्स्ट जङ्सनको निकाल्यौँ जोडेर, त्यसपछि chainage of junction second जङ्सनको निकाल्दाखेरि चेनेज सर्कुलर आरको मात्रै लेन्थ जोड्ने हो कि होइन, हो नि। चेनेज J2 भन्दाखेरिमा यसको निकाल्दाखेरि है, यसको निकाल्दाखेरि जसरी पनि निकाल्न सकिन्छ। तपाईँले यहाँदेखि यहाँसम्मको लेन्थ त निकालिसक्नु भएको छ नि त, हो कि होइन? यहाँदेखि यहाँसम्मको टोटल लेन्थ निकालिसक्नु भएको छ। अब यहाँदेखि यहाँसम्मको लेन्थ त चाहिन्छ यहीँदेखि जोड्ने हो भने, होइन भने तपाईँले पहिला यहाँदेखि यहाँसम्मको टोटल तपाईँसँग लेन्थ छ है, यहाँदेखि सबैभन्दा पहिला यसको तपाईँले चेनेज निकालेर यसबाट यो लेन्थ घटाइदिनु भयो भने आउने नै हो, होइन भने तपाईँले यहाँबाट अब यसको लेन्थ जोडिदिनु पर्ने हुन्छ सर्कुलर आर्कको। अब त्यसको लेन्थको फर्मुला हुन्छ फेरि के हुन्छ, पाई are del by 180 हुन्थ्यो उसमा सर्कुलरमा आउँदाखेरि, अब यसमा चाहिँ हाम्रो पाई आर डेलबाट 25 घटाउनु पर्ने हुन्छ सेन्ट्रल एङ्गल है। अब यति गर्नुभयो भने तपाईँको J2 को जङ्सन आयो, J2 junction 2 को पनि हाम्रो चेनेज आयो है, चेनेज अफ जङ्सन 2। यो डिफ्रेन्ट पोइन्टको जङ्सनको चाहिँ हामीले निकालेर राख्नुपर्ने हुन्छ क्या चेनेज, पछि हाम्रो सेटिङ आउट टेबलमा काम लाग्छ। अब चेनेज अफ इसी निकाल्दाखेरि त्यसैमा टेन्जेन्ट लेन्थ जोडिदिनुहोस्, यो आइसकेको छ, त्यहाँ टेन्जेन्ट लेन्थ जोडिदिनु भयो भने चेनेज अफ इसी पनि आइहाल्यो है। यहाँसम्म हामीले गर्नै पर्यो काम चाहिँ। अब बल्ल हाम्रो सेटिङ आउट टेबल भयो क्या। यो सेटिङ आउट टेबलले के दिन्छ त भन्दाखेरिमा हामीले जुन ट्रान्जिसन कर्भ डिजाइन गर्न खोजिराखेको छौँ नि त्यो पोइन्टको डिफ्रेन्ट पोइन्टहरू दिन्छ नि त, त्यो कर्भको चाहिँ डिफ्रेन्ट पोइन्टहरू दिन्छ र लास्टमा गएर त्यो पोइन्टहरूलाई हामीले जोइन गर्दै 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 गयो भने एउटा यस्तो कर्भ बन्छ जुन कर्भ हाम्रो ट्रान्जिसन कर्भ हुन जान्छ है। सेटिङ आउट टेबलले त्यो दिने हो। अब सेटिङ आउट टेबलमा पनि याद गर्नुपर्ने हुन्छ नि त है। अब टेबलमा कुन कुन कुरा राख्ने भन्ने त याद गर्नु पर्यो।
सबैभन्दा पहिला यस सिरियल नम्बर राखौँ, त्यसपछि चेनेज राख्नै पर्यो। त्यसपछि अब लेन्थ भनेको, अब लेन्थ हामीले जुन पेग इन्टरभल दिएको छ नि, अब त्यो लेन्थ पेग इन्टरभलको डिफ्रेन्ट पोइन्टहरूमा गएर हामीले टेन्जेन्ट अफसेटहरू निकाल्नु पर्ने हुन्छ। त्यही भएर अब लेन्थ राख्नु पर्यो। 30-30 मिटरको इन्टरभल भनेर क्वेसनले दिएको छ। सुरुमा त हुँदैन, त्यही मिनटमा हुने हो। त्यसपछि 30 60, यसमा चाहिँ 30 30 लेख्दैनौँ कि 30, त्यसपछि 60, त्यसपछि 90 भनेर हामीले सुरुकै पोइन्टबाट हेर्ने गर्छौँ। त्यही भएर 30 60 80 भनेर हेरेर राख्छौँ। त्यसपछि टेन्जेन्सियल अफसेट, यो लिनियर मेथड र हामीलाई के भनेको छ, दुइटै एङ्गुलर मेथड गर भनेको छ नि त है। एकदम ध्यान दिएर हेर्नुहोस्, एउटा लिनियर मेथड र यो एङ्गुलर मेथड। ल, लिनियर र एङ्गुलर मेथड दुइटै हामीले एउटै टेबलमा सघाउँदैछौँ है। इक्जाममा पनि सोध्यो भने तपाईँले यसरी नै गर्नु होला, एउटामा लिनियर राखिदिनुहोस्, एउटामा हाम्रो डिफ्लेक्सन एङ्गल अथवा एङ्गुलर मेथड राखिदिनुहोस्। अब टेन्जेन्सियल अफसेट है, डिफ्लेक्सन एङ्गल हामीले लिनियर गर्दाखेरि टेन्जेन्सियल अफसेट निकाल्छौँ र डिफ्लेक्सन हाम्रो एङ्गुलर गर्दाखेरि डिफ्लेक्सन एङ्गल निकाल्छौँ। यसको फर्मुला के हुन्छ त, L cube by 6 RL हुन्छ है फर्मुला। यो एल भनेको चाहिँ यो लेन्थ हो है, यो लेन्थ, यो क्यापिटल एल भनेको त लेन्थ अफ ट्रान्जिसन कर्भ है। यसमा पनि त्यही हुने हो है, यसमा डिग्री मिनट सेकेन्डमा आउँछ होइन, यसमा चाहिँ हाम्रो मिटरमा आउँछ है। टेन्जेन्सियल अफसेट भनेको L cube by 6 RL भनेर हामीले याद गऱ्यौँ। यो भनेको डिफ्लेक्सन एङ्गलको लागि 573 L square by RL मात्र गऱ्यो भने मिनटमा हुन्थ्यो, इन्टु डिग्री इन्टु 60 गरिदिनुहोस् डिभाइडमा, बल्ल यो डिग्रीमा जान्छ। यो फर्मुला पनि याद गर्नु पऱ्यो है। अब होइन त, अब हाम्रो यो जुन चेनेज छ, चेनेज सुरुको पोइन्टको बिसीको चेनेज लेख्नु पऱ्यो नि त। सुरुमा त बिसीबाट सुरु हुने हो नि त कर्भ त होइन, बिसीबाट सुरु हुने हो, इसीमा गएर टुङ्गिने हो है। बिचमा ट्रान्जिसन, बिचमा हाम्रो सर्कुलर कर्भ आउँछ, त्यो छुट्टै छ। अब हाम्रो चेनेज अफ बिसी लेखिदिएँ मैले है, यो चेनेज अफ बिसी लेखिदिएँ। अब हामीलाई त के भनेको छ, 30-30 मिटरको इन्टरभल भनेको छ नि त, यसमा मैले 30 जोडिदिएँ है, यसमा 30 जोडिदिएँ, 30 30 30 30 30 30 जोड्दा जोड्दा जोड्दै लास्टमा 30 जोड्ने कि नजोड्ने भन्ने कुरा चाहिँ हाम्रो जुन हाम्रो इसी छ नि, इसीको चेनेज हेरौँ त। इसीको चेनेज भनेको इसीको होइन, जङ्सन वानसम्म जाने, के अरे जङ्सन वानसम्म जाने हो नि त हामीले, हेर्नु त। फेरि यहाँ कन्फ्युज हुनु भएन है। यहाँदेखि यहाँसम्म जानुभयो भने त तपाईँको बिचमा हाम्रो के आउँछ, सर्कुलर कर्भ आउँछ नि त। तपाईँले ट्रान्जिसन कर्भ डिजाइन गर्ने भनेको T1 देखि J1 सम्म मात्र हो र यही प्रोसेसले तपाईँले J2 देखि T1 सम्म अथवा T2 सम्म अथवा T2 देखि J1 सम्म तपाईँले डिजाइन गर्नुहुन्छ, तर तपाईँले 1 हाफ मात्र गर्नुहुन्छ क्या अहिले। त्यसरी नै हो अर्को पनि भनेर भन्छौँ हामी, भनेको T1 देखि J1 सम्मको हामी डिजाइन गर्छौँ। भनेपछि J1 सम्मको त हामीले के हेर्नु पर्दो रहेछ, त्यसको चेनेज हेर्नु रहेछ। हेर्नु त 11,750.418 मिटर छ नि त। हो, यहाँसम्म जानुपर्ने हो भनेपछि तपाईँको लास्टमा हेर्नु त 47सम्म गयो है, 47सम्म गयो। जानुपर्ने कति छ, 50सम्म छ नि त। 50सम्म छ भनेपछि अब 47बाट सिधै 50 लेख्नु पऱ्यो, यसको बिचको डिफ्रेन्स जति आउँछ यहाँ लेखिदिनु पऱ्यो होइन त, यहाँ लेखिदिनु पऱ्यो नि त। बिचको डिफ्रेन्स भन्नाले पनि अब 270सम्म यहाँ गइरहेको छ भनेपछि अब यहाँदेखि यहाँसम्म कति छ, यसको बिचको डिफ्रेन्स यसमा जोडिदिने त भने है। ल त्यति हो, यो लेख्ने भइहाल्यो है। 30 30 30 60 90 यसरी लेख्दै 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 जानुहुन्छ। अब लास्टमा 270 पछि 272 आउने रहेछ है। टेन्जेन्सियल अफसेट आउने भनेको L cube by 6 RL है। अब एल क्युब भनेको यो, यसको क्युब डिभाइडमा 6 RL, यो त भ्यालु फिक्स नै हुन्छ, हुँदैन त, 6 RL को भ्यालु त सबै त फिक्स हुन्छ नि त। अनि एल क्युब भनेको यो भइहाल्यो। अब तपाईँले यहाँ एलको ठाउँमा यो राखिदिनुहुन्छ, यो राखिदिनुहुन्छ, राख्दा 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 तपाईँको आन्सर आउँछ है। अब यो तपाईँले क्यालकुलेटरमा सेट गर्नुभयो भने यसलाई एक्स भनेर राखिदिनुहोस्, एक्स क्युब है, x cube divide 6 RL यसको भ्यालु राखिदिनु अनि सिफ्ट क्याल्क गरेर हाम्रो भ्यालु दिँदै गयो भने चाहिँ भ्यालु दिँदै इक्वल टु गर्दै गर्दै गयो भने यो भ्यालु आउँछ है त। अब त्यसपछि यो भ्यालु त आयो। अब हाम्रो आयो डिफ्लेक्सन एङ्गल भनेको एङ्गुलर मेथडबाट कसरी गर्ने, यो पनि तपाईँले एल मात्र अननोन गरेर क्यालकुलेटरमा राखिदिनुहोस् एक्स स्क्वायर भनेर, अनि डिभाइडमा सबै भ्यालुहरू दिएको हुन्छ। अनि क्याल्क सोल्भ गर्नुभयो भने चाहिँ सुरुको आउने रहेछ 0 डिग्री 4 मिनट 11 सेकेन्ड है, क्यालकुलेटरले दिने हो यो। त्यसपछि सबै भ्यालुहरू दिन्छ, तपाईँले जस्ट इक्वल टु लेखेर अनि भ्यालुहरू चाहिँ दिँदै जानु, पहिला 30 दिनु, 60 दिनु, 90 दिनु, 120 दिनु, 150 दिनु, 80 दिनु है। अहिले मेरो क्यालकुलेटरले काम गर्दैन, त्यही भएर मैले भनिदिएको, मेरो गर्नु चाहिँ यसरी है, मैले भन्दैछु। जस्तै यसलाई गर्नुभयो भने हेर्नु त, यसरी राख्नुहोस् 573 होइन, 573 अनि इन्टु, अब यो भ्यालु त चेन्ज गरेर राख्नुपर्छ नि त, त्यही भएर यसलाई एक्स भनेर भन्नु, अल्फा एक्स लेख्यो भने हुन्छ। अनि स्क्वायर गरिदिनुहोस्, डिभाइडमा आरएलको भ्यालु, आरएलको भ्यालु समथिङ छ है, आरको भ्यालु जस्तै हामीले निकालेको थियौँ कति हो भने 453 इन्टु अनि एलको भ्यालु निकालेको थियौँ सायद 272.523 यस्तो निकालेको थियौँ, अनि इन्टु 60 गरिदिनुहोस्। त्यसपछि त्यति गरिसकेपछि सिफ्ट सोल्भ, त्यसपछि भ्यालु माग्छ यसले, जस्तै 30 30 भनेर लेखिदिनुहोस्, यसले यसरी दिन्छ। अहिले मेरो क्यालकुलेटरले दिँदैन, यो 0 0 दिन्छ है। यसरी गर्नुभयो भने फेरि अझ इक्वल टु गरिदिनुहोस्, त्यसले भ्यालु माग्दै गर्छ, तपाईँले 30 60 या 90 दिँदै गर्नुभयो भने यो भ्यालु दिँदै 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 जान्छ है। यतिसम्म दिन्छ तपाईँको 5 degree 44 minute 43 second। अब तपाईँले यसमा चाहिँ चेक गर्न मिल्छ क्या, जङ्सन पोइन्टमा गएर जङ्सन पोइन्टमा चाहिँ हामीले चेक गर्न मिल्छ। कसरी चेक गर्ने भन्दाखेरिमा तपाईँको जङ्सन पोइन्ट हो नि त, यो त लास्टको पोइन्ट भनेको जङ्सन पोइन्ट हो। यो पोइन्टमा हेर्नु त टेन्जेन्सियल अफसेट कति आयो भन्दाखेरिमा जङ्सन पोइन्टमा सिफ्ट इन्टु 4 जति आउनुपर्छ क्या टेन्जेन्सियल अफसेट जङ्सनमा। सिफ्ट त हामीले निकाल्यौँ नि त, त्यही भएर अगाडि हेर्नु त सिफ्ट निकालेको थियो नि चाहिन्छ भनेर, सिफ्ट यसलाई इन्टु 4ले मल्टिप्लाई गरिदिनुहोस्, यसलाई 4ले मल्टिप्लाई गर्नुभयो भने तपाईँको भ्यालु यति आउनुपर्छ क्या है, बुझ्नुभयो नि। यसलाई 4ले मल्टिप्लाई गरिदिनुहोस्, 27 पोइन्ट समथिङ आउनुपर्छ। हेर्नु त यसलाई 4ले मल्टिप्लाई गर्नुभयो भने 27.32 आउँछ है। यो भनेको करेक्ट भयो भनेर बुझ्नु पऱ्यो। अब यसलाई पनि चेक गर्न मिल्छ है, यसलाई एङ्गुलर मेथड पनि छ नि त हामीसँग चेक गर्ने। फोर चेक एङ्गुलर मेथडबाट चेक गर्दाखेरि एट the जङ्सनमा डिफ्लेक्सन एङ्गल जति आएको छ नि हामीलाई, त्यो भनेको स्पाइरल एङ्गल डिभाइड 3 हुनुपर्छ। अन्त स्पाइरल एङ्गल भनेको 17 degree 14 minute 4 second निकालेको थियो नि, यसलाई डिभाइड 3 गरिदिनुहोस्, तपाईँको 544.22 आयो नि। हेर्नु त 544.20 के अरे 42 आएको थियो, उता 43 आयो। एक दुई सेकेन्डले चाहिँ फरक पर्दैन है, तर मिनट फरक पर्नु भएन, एक दुई सेकेन्ड तलमाथि हुँदा फरक पर्दैन है। सेकेन्ड भनेको त एकदमै थोरै हो क्या, थोरै हाम्रो हेर्नु त इन्स्ट्रुमेन्ट हल्लिहाल्यो भने पनि एक सेकेन्ड दुई सेकेन्ड तलमाथि हुन्छ नि त, त्यही भएर it doesn't matter है। तपाईँको मिनट मिल्नु पऱ्यो, सेकेन्डमा पनि धेरै भेरिएसन त हुनु भएन। जस्तै एउटा उता 1 सेकेन्ड छ, यता 59 सेकेन्ड छ भने त भएन नि त होइन, त्यो त 1 मिनटको नजिक आयो। त्यही भएर तपाईँको सेकेन्ड पनि नजिक नजिक हुन्छ, एक दुई सेकेन्ड तलमाथि हुँदा ल 5सम्म बढी बढीमा 5सम्म त्यति तलमाथि गर्नुहोस्, तर त्योभन्दा बढी भयो भने यसो विचार गर्नुहोस्, फेरि एकचोटि हानेर चेक गर्नुभयो भने तपाईँको आन्सर मिस्टेक हुँदैन है। यसरी अगाडिबाट राम्रो गर्नुभएको छ भने तपाईँको गलत हुँदैन है त। ल यदि तपाईँले राम्रोसँग यदि यो ट्रान्जिसन कर्भको बुझ्नुभयो भने तपाईँले ट्रान्जिसन कर्भको क्वेसन चाहिँ सबै गर्न सक्नुहुन्छ है त। हामीले यसमा सबै गऱ्यौँ है। ल बुझ्नुभयो होला है त, यति नै गरौँ। हस्, thank you.